गत फागुन 21मा सम्पन्न निर्वाचनमा अनपेक्षित हार बेहोरेका प्रमुख राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहसले तीव्रता पाएको छ। आम सर्वसाधारणले पार्टीका पुरानै ढड्डाका नेता भन्दा पनि नयाँ अनुहार खोजिरहेका छन्। निर्वाचनको केही समय अघि मात्रै तत्कालीन नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र छोटो समयमै विवाद सृजना भएको छ। नेताहरू एकअर्कामाथि आरोप प्रत्यारोपमै उत्रेका छन् भने वरिष्ठ नेता झलनाथ खनालले संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव नेपाललाई पत्र लेख्दै पार्टीभित्र फोहोर जस्तै अनुभूति भएको र वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलन पुनर्गठन नहुने निष्कर्ष निकाल्दै मार्ग प्रशस्त गर्न सुझाव दिएपछि विवाद सतहमा आएको हो। पार्टीभित्र नीतिगत र वैचारिक बहस भन्दा पनि सत्ता र शक्तिको मोह बढेको तथा फरक मतलाई निषेध गर्न खोजिएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। तर पार्टीभित्र फरक मत भए पनि बाहिर आएको जस्तो विवाद पार्टीभित्र नभएको नेकपाका नेता घनश्याम रिजालको भनाइरहेको छ। नेता खनालले पार्टीभित्र असन्तुष्टि पोखेको भए पनि पार्टीमा फुट भने नआउने रिजालले दावी गरे।
होइन, एउटा गतिशील पार्टीमा बहसहरू छलफलहरू हुन्छन्। अब त्यस्तो अन्यथा त्यस्तो केही पनि छैन। अब पार्टीलाई कसरी अगाडि लिएर जाने, कसरी चाहिँ पार्टी मजबुत बनाउने, जनताको बिचमा कसरी स्थापित गर्ने भन्ने कुरामा सामान्य बहस भइरहेको छ। त्यस्तो विवाद केही पनि छैन। होइन, हाम्रो पार्टी एकतापछि खास गरी अब पार्टी एकताको प्रक्रिया चल्दै गर्दाखेरि अलिकति लामो समय चाहिँ यो एकता प्रक्रियामै हामी चाहिँ छौँ।
त्यसो त पार्टी रूपान्तरणको आवाज उठाइएकै कारण तत्कालीन माओवादीका अध्यक्ष दाहालले नेता जनार्दन शर्मालाई पार्टीबाट निष्कासित गरेका थिए। उक्त समयमा नेता शर्माले दाहालले मार्ग प्रशस्त गरेर पार्टीका दोस्रो दर्जाका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका थिए। सोही बाटोमा लागेका नेता खनालको पनि हालत नेता शर्माको जस्तो त हुने होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। पार्टीभित्र नीतिगत र वैचारिक बहसभन्दा पनि सत्ता र शक्तिको मोह बढेको तथा फरक मतलाई निषेध गर्न खोजिएको भन्दै नेताहरूले असन्तुष्टि जनाउने क्रम चलिरहेको छ। नेकपाको वर्तमान विवाद पदको सामान्य प्रतिस्पर्धा मात्र नभई राजनीतिक वर्चस्वको लडाईँका रूपमा पनि व्याख्या हुन थालेको छ, जसका कारण पार्टी फुटको सङ्घारमा जाने संकेत नेकपाका नेता गजेन्द्र बहादुर महतको छ।
हुन त उहाँले बेला बेला बोलिराख्नुहुन्छ, म अब अन्तिम समयसम्म राजनीति गरिराख्छु भन्नुहुन्छ है। अब त्यही हिसाबले नै अब पार्टी अवस्थामा पुगिसकेको छ। अब मतलब पार्टीमै कार्यकारीमै पोजिसनमै बसिराख्नुपर्छ भन्ने होइन। अब सरसल्लाह दिएर गार्जियनसिप गरेर बस्दा हुन्थ्यो उहाँलाई। हाम्रो सुझाव सल्लाह त हामीले योभन्दा अगाडि 4-5 वर्ष पहिले नै हामीले हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई भनेर तपाईँ अलिक गार्जियनसिप भएर बस्नुहोस्, नयाँ युवालाई छोडिदिनुहोस् भने हो। अब उहाँले त्यति त्यो मन पराउनु हुन्न त्यो हाम्रो बोलाइ है।
अर्कोतिर नयाँ पुस्तालाई अवसर दिने भन्दा नेतृत्वको निरन्तरतामा जोड दिइँदा दोस्रो र तेस्रो तहका नेताहरूको विकास अवरुद्ध भएको आवाज पार्टीभित्रै सुनिन थालेको छ। विशेष गरी युवा पुस्ताले पार्टीभित्र अवसर र निर्णय प्रक्रियामा सहभागिता खोजिरहेका बेला शीर्ष नेताहरू बीचको शक्ति सङ्घर्षले उनीहरूलाई निराश बनाएको छ। यही कारणले पछिल्लो वर्षहरूमा कार्यकर्ता पलायन र वैकल्पिक राजनीतिक शक्तिप्रतिको आकर्षण बढिरहेको पनि नेकपाका नेताहरूको टिप्पणी छ। यता प्रचण्डले अरूको कुरा सुनेर आफूलाई जिम्मेवार विहीन बनाएको आशंका खनालले व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।